कपालहरू झर्दा चाहिँ एकदमै पल पल मरेको जत्तिकै लाग्छ। कपाल
खोल्दै माथि कसरी झर्दछ? आमामामामा, कालै पो हुँदैछ नि। त्यो किमो लाउँदा त कस्तो हुन्छ? अरे सबै कालो हुँदैछ,
दुईचोटि झरिसक्यो केमो चेन्ज भएर। अनि एकदमै
आफै झर्छ यो।
कपाल।
दर्शकबिन हेर्नुहोस् त, जहाँ बहिनीको कपाल पहिला लामो लामो थियो भने अहिले झरेर आफै खुइलेको छ, अचम्मको छ दर्शकबिन। त्यसकारणले पल पल मरेको जस्तो लाग्छ भन्दै रुँदै आयो मिडियामा। जहाँ चाहिँ ससिता बेगा लिम्बू, जहाँ उहाँको क्यान्सरले गर्दा स्थान काटिएको थियो, त्यसपछिको परिणाम यस्तो समेत भयो। दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, किनभने तपाईँले जान्नै पर्ने यो क्यान्सर सम्बन्धी र हरेक कुराहरूको सम्बन्धी यो भिडियोमा उहाँले आफै बताउँदै हुनुहुन्छ रुँदै। दर्शकबिन सहयोग पनि गर्नुहोला। तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब हेर्नुहोस् है यो भिडियो।
मुठी खोल न, मुठी खोलिदिन्छ।
दर्शकबिन ससिता बेगा हुनुहुन्छ यहाँ। पहिले पनि हामीले भिडियोमा उठान गरेका थियौँ, उहाँको स्तन क्यान्सर थियो। उहाँको स्तन काटिएर फ्यालिसकेपछि भरतपुर हस्पिटलदेखि भर्खरै मात्रै आउनुभएको छ र पहिला पनि जानुभएको थियो र फेरि पनि उहाँ इमर्जेन्सीमा जानुभयो, एकदम पीडित। र त्यस कारणले हामीले हङकङबाट यहाँनिर 50,000 सहयोग गर्नुभएको छ हाम्रो दिदीहरूले।
नमस्ते, मेरो नाम ससिता बेगा।
हजुरको नाम? हजुर, अहिले तपाईँ एक्कासी भरतपुर हस्पिटलमा जानुभयो, पहिला तपाईँको स्तन चाहिँ काटेर चाहिँ क्यान्सरले ग्रस्त हुनुहुन्थ्यो,
हजुर, क्यान्सर फेरि मेरो चाहिँ टाउकोमा समस्या देखेर एकदम टाउको दुखिराख्ने, त्यही भएर अनि त्यो भरतपुर गयौँ।
फेरि के भयो?
अनि भरतपुर गएर पनि एकदम मेरो चाहिँ आएन आर्थिक, धेरै हाम्रो चाहिँ आर्थिक कमजोर भएर अनि अब हस्पिटलमा जाँदा पनि अब त्यही केमो मात्र लगाइदिने, केमो मात्र लगाइदिने, अनि त्यही भएर केमोले पनि एकदम असर गरेर हिजो अस्तिसम्म हिँड्नै सक्दिनँ थिएँ। आज हिजोबाट चाहिँ हल्का हल्का हिँडेर अलिक ठिक हुँदैछ। त्यही भएर सहयोग गरिदिनु होला सबैजनाले भनेर अझै पनि आशा राखेको छु।
कति भयो तपाईँ बिमारी हुनुभएको?
बिरामी भएको ठ्याक्कै अब एक वर्ष लाग्नु आँट्यो।
कति खर्च भइसक्यो तपाईँहरूको?
खर्च त धेरै नै भइसक्यो, अब त हामीसँग केही नै छैन, खर्च गरेर सबै सिद्धिएर अहिले सबै यसरी हो। कति कति उपचार गर्नु पनि सकिराखेको छैन, कहिले केमो टाइममा हुँदैन, पैसा नभएरै। दुईवटा बच्चाहरू छ, बच्चाहरूले त्यही भएर सबैजनाले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु होला। मेरो बच्चाहरू सानो सानो छ, दुईजना बच्चा सानो छ, उहाँहरूसँगै बस्ने बाँच्नु चाहन्छु। त्यही
कति वर्षको हुनुभयो?
27 वर्ष पुगेँ। देखेर तिनजुरे अनलाइन टिभीबाट देखेर मलाई देवेन्द्र सरको अनलाइन टिभीबाट मलाई देखेर सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अझै पनि तपाईँको चिनजानले धेरै त सहयोग त गरिसक्नु होला, अझै पनि
हजुर, धेरै सहयोग गरिसक्नु भएको छ। कति धेरै प्रायः जस्तो सबैले नै सहयोग गरिसक्नु भएको छ। कतिजनाले आफ्नो आफन्तदेखि छरछिमेक साथीभाइ सबैले गरेको छ।
र पनि
र पनि रोगसँग अझै धेरै अब अहिले नै केमोहरू अहिले नै 1 लाखसम्मको लाउनुपर्छ एक लटमा, एक एक हप्तामा। अनि हामी पैसा पनि पुऱ्याउन सकिराखेको छैनौँ।
तपाईँलाई अब यो क्यान्सर तपाईँको स्थान कुन देब्रे कि दाहिनेपट्टिको?
यता दाहिनेपट्टिको।
दाहिनेपट्टिको स्थान काटिदियो।
हजुर,
काटेर तपाईँको शरीरमा के के भयो?
शरीरमा त खासै केही भएको छैन, टाउकोमा हान्यो भने टाउकोमा चाहिँ एकदमै गाह्रो हुन्छ, घरिघरि टाउको चाहिँ सोला हान्ने त्यस्तो हुन्छ,
कस्तो हुन्छ टाउको? अनि दिमाग कस्तो हुन्छ तपाईँको? दिमागहरू
दिमागहरू दुख्छ,
कस्तो हुन्छ? अस्ति भन्दै हुन्थ्यो नि कस्तो,
झ्याक झ्याक हान्छ, अनि त्यहाँदेखि एकदम दिमागहरू दुख्ने, अनि घरिघरि भरमर बनाए जस्तो हुन्छ त्यहीँ दुखेर।
अनि पुरा तपाईँको ऊ हुन्छ होला होइन, कहाँ कहाँ पुगे जस्तो
हजुर, सपना जस्तो हुन्छ, घरिघरि उचालेर कहाँ फाल्दै गरेको जस्तोहरू हुन्छ।
सपना जस्तो हुन्छ, सपना देख्नुहुन्छ त्यस्तो।
हजुर,
तपाईँले लेबर चेक अथवा तपाईँको सानसानो हस्पिटलमा चेक गर्नुभएको छ?
सानो सानोमा त गरेको छैन, त्यतै उता भरतपुरै चाहिँ एउटा चितवन चाहिँ।
आज तपाईँको यहाँ इटहरीको सानो हस्पिटलमा हामीले गरेछौँ त तकरिबन 5,000 अनि एक ठाउँमा 1,800 भनेपछि लगभग लगभग 7,000 गइसकेको छ तपाईँको बडी चेक गर्नुको लागि।
हजुर,
अब के रिपोर्ट आउँछ होइन, हामी हस्पिटलको प्राङ्गणको छेउमै छौँ। अब तपाईँको 15 मिनटमा आउँछ होइन, तपाईँको क्यान्सर हो कि अरू पनि हो कि भन्ने पनि यहाँ स्पष्ट हुन्छ।
हजुर,
अब तपाईँलाई सहयोग त पक्कै गरि नै हाल्छन्। दर्शकवृन्द यो भिडियो सक्दो सेयर गर्नुहोला। साँच्चीकै आनन्द कस्तो आउँछ भने पैसा भनेको त हामीले कमाएर हुने हो र आफूसँग कमाउने एउटा छैन भनेर मठ मन्दिर गइन्छ होइन, त्यो नै हामीले चाहिँ कहीँ मठ मन्दिरमा भेटी चढाइन्छ। हो त्यस्तै हो, यी बहिनीको एकदम पीडा छ, एकदम बच्चाहरू मसिनो बच्चा, दुईवटा बच्चा छ, आमा के भयो भन्ने पनि त्यति राम्ररी थाहा छैन उहाँहरूलाई। र भर्खरैको यी 27 वर्षे यी बहिनीलाई यति धेरै पीडा भइरहेछ, जहाँ चाहिँ आर्थिकमा पनि उहाँ एकदम होइन गर्नै नसकिने गर्दैछ, बोलबुतुले भ्याएसम्म त, तर पनि खै त यो क्यान्सरै यस्तो घातक चिज रहेछ। तपाईँहरूले धेरै सहयोग गर्नु पर्दैन कि उहाँहरूको थोरै थोरै सहयोग गरेर हुन्छ। तपाईँको नम्बर कति हो? Phone number
मेरो फोन नम्बर 9810950555।
555। WhatsApp पनि छ यहाँ?
वाट्सएप छ, वाट्सएप पनि छ।
वाट्सएप छ।
के हो नि
तपाईँहरूले सिधै चाहिँ सहयोग गर्न सक्नुहुनेछ।
मेरो यस्तो कस्तो बोल्दा बोल्दै घरिघरि यस्तो दिमागले नै काम नगरे जस्तो गर्छ, यहाँनिर दुखेर त्यस्तो हुन्छ, सोला हुन्छ। अनि त्यही भएर धेरै बोल्नु पनि सक्दिनँ, एकदम गाह्रो हुन्छ। अनि अब त झन् टेन्सन लागिरहेछ, अब झन् कसरी उयो गर्ने, अब 1 लाख रुपियाँ लाग्छ हप्ता हप्तामा, अनि जाँदा ओर्दा के गर्दाखेरि 95,000 त केमोकै लाग्छ। एकदमै हामी नाजुकै भइसक्यौँ, अब त उपचार पनि गर्नु सक्दैनौँ होला भनेर एकदम पिर लाग्छ। उपचारै नपाएर म मर्छु होला जस्तो लाग्छ। नानीहरू पनि बुझ्ने छैन, एकदम गाह्रो छ, मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई बोल्दा बोल्दै बिर्सिने सक्छ, परिवार पनि बिर्सी जान्छ होला नि त्यस्तो
अस्ति त्यस्तै हुन्थ्यो, एकदम दिमागले एकदम काम नगरे जस्तो हुने, यस्तो दुख्ने, दुखेर।
कस्तो भयो त?
अनि हिजोदेखि चाहिँ अलिक अथवा भए जस्तो भयो। अनि
तपाईँको यतातिर फर्काउँदा क्यामेरा ए हेर्नु न यहाँ यस्तो किन यो यस्तो यस्तो आएको बिमिरा?
यो बिमबिरा खै बिरामै भएपछि आयो,
अस्ति थिएन त हामी आउँदाखेरि त,
अन्त थिएन, बिराम भएर बिचमा केमो चेन्ज गरिदियो, अनि चेन्ज गरिदिएपछि हो यस्तो भयो। अब
खोइ त हामी अस्ति तपाईँको भिडियो बनाउँदा यस्तो थिएन, अहिले त पुरै यहाँ कालो कालो।
यो चाहिँ सेकाइ भएर यिनीहरू चाहिँ यस्तो भयो।
ए के सेके भएर केस पनि काट्यो हो?
यो यस्तो केस काटेको होइन, केमोले नै झऱ्यो सबै।
केस आफै झर्दछ?
केमोले नै आफै
अलिकति यहाँ खोल्दै माथि कसरी झर्दछ? आम्मामामामा कालै पो हुँदैछ नि त्यो। किमो लाउँदा त कस्तो हुन्छ? अरे सबै कालो हुँदछ,
दुईचोटि झरिसक्यो केमो चेन्ज भएर। अनि एकदमै
आफै झर्छ यो।
कपालहरू झर्दा चाहिँ एकदमै पल पल मरेको जत्तिकै लाग्छ। कपालहरू चाहिँ बल्ल बल्ल आउँदै थियो भनेर खुसी हुँदै थिएँ, अब त लाउनु पर्दैन होला केमो भनेर फेरि बिचमा एकदम केमोहरू लाउनु पर्यो, पल पल मरेर बाँचेको जस्तो लाग्छ। घरिघरि त मरे पनि बरु बुढा नानीहरूले पनि शान्ति पाउँथ्यो होला, बरु त मर्दा त बुढा पनि कमाउनु जानु पाउँदैन मेरै कारणले।
हत्तेरी होइन, म त यो कपाल तपाईँको यो नेचुरल कपाल यस्तो आफै झऱ्यो भन्दा म छक्कै परेँ।
नेचुरल कपाल त लामो न लामो थियो, कपाल दुईचोटि झरिसक्यो, एकदमै एकदमै गाह्रो।
कति कति पीडा सहनु होइन, मनको पीडा अनि रोगको पीडा,
एकपट्टि हातमा मात्र घोचेको घोचेकै गर्नुपर्छ, यतापट्टि मिल्दैन, हप्ता हप्तामा पर्छ। अनि त्यो भएर अब
कस्तो अचम्मै तरिकाले नि यो अरे
अनि एकदमै गाह्रो हुन्छ।
पुरै डढेको जस्तै डढिरहेको त नि
छोराछोरी पनि एकदमै सानो छ, बुझ्ने भएको छैन, गाह्रो छ एकदमै भएछ।
होइन। मलाई दुःख लाग्दो के छ भने रोग त एकपट्टि छ होइन, अनि बच्चाहरू मसिना मसिना छन्। अब अस्ति नै भिडियो निकालेको मैले, तर तपाईँको अब नेचुरल चिजहरू सबै गइसक्यो। यो भगवान्ले पनि के के गर्छ हौ, म त
सबै जान्छ, घरिघरि नङहरू पनि जान्छ। अस्ति नङहरू सबै गयो, अहिले चाहिँ नङहरू आएको छ,
यो नङ पनि जान्छ
गएको थियो अस्ति चाहिँ अर्को लटमा चाहिँ।
तपाईँले बुझिसक्नुभयो होला होइन। पीडा भनेको आफ्नो ठाउँमा छ, तर यति धेरै पीडा पनि नदिए भगवान्। जहाँ चाहिँ एउटा 27 वर्षीय एकजना, हजुरको नाम
मेरो नाम ससिता बेगा।
ससिता बेगा तडपिरहेछ कि प्राकृतिकले पनि धोका दिइरहेछ, प्राकृतिकले बनाएको केस होइन, ती क्यान्सरले गर्दाखेरि र किमो दिँदाखेरि अटोमेटिक झरेर ध्वस्त भइरहेछ भनेपछि उहाँको मनमा पीडा कति होला। तपाईँ हामी खुल्ला स्वतन्त्र हिँड्ने मान्छेलाई त कतै कसैले गाली गर्यो र कसैले नराम्रो वचन बोल्यो र कुनै एउटा काँडाले घोच्यो भने कति दुख्छ भने त उहाँको मनमा कति दुखिरहेको छ हो। यसैले भन्छ हातेमालो। उहाँलाई सहयोग गर्नु नसके पनि यो भिडियो सेयर गरेर र उहाँले सहयोग गर्नु नसकेर भए पनि तपाईँले कमेन्ट गरेर उहाँको हौसला बढाएर पनि सहयोग गरिदिनु होला। अब उहाँले त सकभर उहाँले त धेरै सहयोग चाहिएको छ अहिले, के गर्ने भगवान्ले, अब के गर्ने होइन, तपाईँ नै हो भगवान्, तपाईँले जति सहयोग गर्नुहुन्छ उहाँले फोन नम्बर भनिसक्नुभयो, सिधै उहाँलाई फोन गर्दा भएर सहयोग गर्दा हुन्छ। उहाँ अत्यधिक पीडामा छ। अरू मनको पीडा के छ तपाईँको?
मनको पीडा त एकदम यस्तो लाग्छ। अब त उपचार गर्दा गर्दा पनि पैसाहरू पनि छैन, अलिअलि भएको पैसाहरू पनि सबै सिद्धियो। अनि यही सहयोगहरू उठेकैबाट खान्छौँ, उपचार पनि यहीँबाट गर्छौँ। अनि त्यही भएर अहिले त केमोहरू पनि 95,000 पुगेको छ, एउटा लायौँ, अब लाएकै छौँ न त्यहाँदेखि यही पैसाकै कारणले हो। पैसाहरू पनि छैन, छोराछोरीको फीहरू पनि बुझाइरहनु पर्छ, यहीँबाट सबै गरिराखेको छौँ। यही सहयोग उठेकैबाट उपचार पनि सबै एकदमै गाह्रो हुन्छ। घरिघरि सम्झिँदा सम्झिँदै टेन्सन लाग्छ, के गर्ने होला, उपचारै नपाएर मर्छु होला जस्तो लाग्छ घरिघरि।
भने सहयोग
यही पैसा एकदम एकदम दुःख लाग्दो रहेछ।
पैसा नहुँदा
उपचार गर्दा गर्दै बिच बाटोमा गएर रोकियो सक्छ होला, म सकिन्छ होला भनेर मैले सोचिराखेको थिएँ, तर फेरि केमो थपिदिनु भयो। बरु त पल पल मर्नु त परिवारलाई पनि शान्ति छैन, बिरामीलाई पनि शान्ति छैन, एकदमै गाह्रो लाग्छ सम्झेर।
त्यसो नगर्नु बहिनी, त्यसो भर्खर 27 28 27 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँ त्यत्रो गहिरो नसोच्नु, भगवान्को हातमा छोडिदिनु, तपाईँलाई सहयोग गर्छ। सहयोगी हात कति हङकङ युकेदेखि कति चाहिँ सहयोग गर्नुहुन्छ, अरू खाडी मुलुकदेखि पनि थोथोरै पनि सहयोग गरेको प्रमाण छ हामीसँग होइन। 500 भए नि हजार हजार पनि गरिरहेछ मान्छेले। तपाईँको नम्बर पाएपछि त सिधै पनि तपाईँलाई सहयोग गर्छ कि।
हजुर।
त्यति साह्रो गहिरो नसोच्नु कि, तपाईँको उमेर भर्खर छ, तपाईँको भन्दा नि बच्चाहरूको लागि भविष्य
नसोचौँ भन्दा पनि के गर्नु, सोच आइहाल्छ घरि। छोराछोरी सानो सानो छ, अब मरौँ भन्दा पनि सास जाँदैन, घरिघरि पिर लाग्छ, कहाँबाट ल्याउने के गर्ने जस्तो लाग्छ।
पीडा पनि अति धेरै पीडा तपाईँमा होइन। तपाईँले जिन्दगीमा यस्तो हुन्छ भने कहिले सोच्नु भएको थिएन?
कहिले सोचेको थिइनँ, हिजो अस्तिसम्म राम्रो थियो। म त मेरो पहिलेको फोटोहरू हेर्दा एकदम रुन्छु, अहिले एकदम कस्तो भएँ म त छक्क पर्छु। यो अनुहारहरू पनि फुल्लेर कस्तो पहिलेको हेरेर अहिलेको हेर्दा मलाई एकदम दुःख लाग्छ।
पहिलाको फोटो हेर्नुहुन्छ? मलाई देखाउनु ल भरे। पहिलाको फोटो मैले तपाईँको देखेको छुइनँ, त्यस्तो चाहिँ तपाईँको लामो न लामो केस थियो, अनुहार पनि
एकदम अनुहारहरू कपालहरू थियो, लामै थियो कपालहरू एकदम। पहिलो केमोले, पहिलाको केमोले झऱ्यो ठिकै छ, उपचार लाग्छ होला नि, अहिले दोस्रो पनि फेरि उपचार लाग्छ भनेर लाएँ, तर अब गर्दै जाँदाखेरि केमो नै कति महँगोको लगाइदिएको छ, कसरी पुऱ्याउने होला भनेर एकदम चिन्ता लाग्छ।
कति कति महँगो जुन दिनुभयो
एउटा केमो नै लगभग 95,000 पर्छ भन्नुभयो अस्ति, 95 एउटा त्यति लाउनु पर्छ।
एउटै किमोले 95,000
अनि अहिले अब हामीसँग अहिले लाउने छैन पैसा, यही तपाईँले सहयोग गरिदिनु भएको, सहयोग गरिदिनु भएको पैसा बाहेक अब छैन हामीसँग, अब कसरी लाउने? के म 95,000 अस्ति एउटा लायो, अब हप्ता हप्तामा त्यो बोलाउँछ।
हप्ता हप्ता बनाउँछ। फेरि चन्द्रगढी तपाईँको झापादेखि नै टाढो, फेरि पर भरतपुर जानु पनि निकै टाढो, एक दिन नै नपुग्ने रहेछ।
एकदम टाढो, एक दिनमा नै पुगिँदैन लगभग, कति यता माथि बिर्तामोड निक्लेर चढ्नुपर्छ गाडी पनि।
अस्ति इमर्जेन्सी एम्बुलेन्समा कति तिर्नुभयो?
इमर्जेन्सी एम्बुलेन्समा त 24,000, एकदम 24,000 तिर्यौँ।
त्यतिखेर तपाईँलाई के भएको थियो?
त्यति बेला टाउको दुख्ने अनि त्यस्तै नि भडमर हुने थियो हो, त्यस्तै भडमर हुनेहरू, बाउल यस्तो कस्तो एकखेर हात खुट्टा नचल्ने यस्तोहरू आफै आफै त्यस्तो भएको थियो एकदम। अनि घरिघरि त सम्झिँदाखेरि बरु त मेरो सासु गयो भने त बुढो पनि कमाउनु पाउँथ्यो नि जस्तो लाग्छ। अब बुढोको पनि अस्ति विदेशबाट बोलाएर अब आएको, अब बुढोको पनि दिनदिनै जाने स्थिति, अब उसले पनि यस्तो अवस्थामा कसरी छोडेर जाने भन्नुहुन्छ, आउने बाटो पनि कहीँ छैन,
फेरि नगएर पनि त फेरि कसरी उपचार गर्ने,
नगएर पनि कसरी उपचार गर्ने, खै के गर्ने।
अब विदेशै जानु पर्यो।
अब विदेशै दुबई जानुभएको थियो,
कुन देशमा? अब फेरि विदेश नगयो भने कसरी उपचार गर्ने?
कसरी उपचार गर्ने त्यही त छ।
तपाईँलाई फेरि कसले हेर्ने फेरि?
हो त्यो छ, कसले हेर्ने, मलाई हेर्ने मान्छे पनि छैन। अब
बच्चाहरू मसिनो रहेछ।
बच्चाहरू सानो सानो छ दुईजना।
दर्शकबिन हेर्नुभयो नि होइन, नेपालीको पीडा होइन, सबैलाई लाग्छ होला यो बहिनी किन मिडियामा आयो भनेर। कति दुःख छ हेर्नुहोस् त। श्रीमान विदेश पठाउने स्थिति भइसक्यो, उहाँले फेरि स्याहार गर्ने को? तपाईँको यो कपाल हेर्नुहोस्, यति लामो सलक्कै सलक्कै भएको कपालहरू झरेर कालो डढिरहेछ। अब देखाउन यति हेर्नु त, यस्तो साह्रो डढिरहेछ। यो पनि किमोले अटोमेटिक झरेको भनेपछि तपाईँले थोरै थोरै तपाईँले सहयोग गर्नुभयो भने हेर्नुहोस्, तपाईँ नै भगवान् हो। उहाँले अहिले सहयोगको साह्रै खाँचो छ। तपाईँले गर्नुभयो भने तपाईँले देवी देवता जानु पर्दैन कि, जहाँ चाहिँ धर्म यहाँ हुन्छ कि, यहाँ यति पीडा छ कि, यति पीडा छ कि, जहाँ चाहिँ उहाँले यसो पनि भन्न सकेको छैन, त्यसो पनि भन्न सकेको छैन र श्रीमान विदेश जाने सम्म भइसकेको छ। त्यो पनि श्रीमान विदेश गएर पनि कति कमाउला र त्यही महिनाको 30-35 हजार कमाउला। उहाँको त एउटा किमोको चाहिँ 95,000 भन्दैछ भने उपचार कसरी गर्ला? जिउने सबैलाई रहर हुन्छ र सास हुन्जेल आश हुन्छ। त्यस कारणले तपाईँले 101 कमेन्ट गरी सहयोग गर्नुहुन्छ होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।